जन 3:16बाट हामी हेर्छौँ र वचनमा जानुभन्दा अगाडि फेरि पनि सबैलाई 2023 सालको यो बडा दिनको शुभकामना दिन चाहन्छु अनि धन्यवाद आउनुभयो हाम्रो निमन्त्रणालाई स्वीकारेर। र जन 3:16 को केही प्यासेजलाई हामी हेर्छौँ, त्योभन्दा अगाडि छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय तपाईँको कृपा र अनुग्रहमा हामी यसरी भेला हुन सकेका छौँ। तपाईँ साँच्चै हामी मानिसको मुक्तिको निम्ति पृथ्वीमा आउनुभयो प्रभु येशू। अब यो समय जुन तपाईँलाई हामी तपाईँको सत्यतालाई हेरिरहेका छौँ, पवित्र आत्मा हाम्रो बोल्ने हृदय समझ शक्तिलाई चलाउनुहोस् र सुन्नेलाई पनि, र आशिषित हामी बन्न सकौँ, मुक्तिका आशिषहरू पाउन सकौँ। येशू तपाईँको नाउँमा आमेन। यूहन्ना 3:16 यस्तो लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। आमेन। यो भर्समा म फेरि पढेर सुन्छु। क्रिसमसको समयमा हामी छौँ, प्रभु येशू जन्मिनु भएको भनेर हामी भन्छौँ। किन आउनुभयो, किन जन्मनुभयो, किन मानिस बनेर आउनुभयो भन्नेको एउटा साधारणतया उत्तर खोज्ने भने यूहन्ना 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। अङ्ग्रेजीमा, For God so loved the world that he gave his only son, that whoever believes in him should not perish but have eternal life. यो पदमा हामी तीनवटा परमेश्वरको कुराहरू पाउँदछौँ, तीनवटा वास्तविकतालाई हामी पाउँदछौँ, सत्यतालाई। अनि यो तीनवटा सत्यतालाई हामी हेर्छौँ आज है यो पदमा। त्यो तीनवटा सत्यतालाई हेर्नुभन्दा अगाडि जब प्रभु येशूले यो कुरा बोल्नुभयो त्यतिखेर अब जस्तो आज कतिजनालाई बाइबलको कति ज्ञान शिक्षा ब्याकग्राउन्ड नभएकाहरूलाई म यसको सन्दर्भ बताउन चाहन्छु। प्रभु येशू जब संसारमा आउनुभयो तब उहाँले प्रचार गर्नुभयो स्वर्गीय राज्यको मुक्तिको विषयमा। अनि प्रचार गर्दाखेरि उहाँले चङ्गाई गर्नुभयो, रोगीहरू जाति भए, त्यतिखेर उहाँले आश्चर्य कामहरू गर्नुभयो यहुदीहरूको बिचमा, उहाँको जातिहरूको बिचमा। अन्त धेरै मानिसहरूलाई कतिले विरोध गरे, कतिले प्रश्न उठ्यो, कतिलाई अचम्म लाग्यो, कतिले विश्वास गरे, कतिले विश्वास गरेनन्। तीमध्येमा एकजना व्यक्ति थियो, निकोदमस भन्ने व्यक्ति थियो। ऊ चाहिँ धर्मगुरु थियो अनि उसलाई बाइबलको ज्ञान थियो, परमेश्वरको वचनको ज्ञान। अनि प्रभु येशूको वचनहरू सुनेपछि, जस्तो सायद तपाईँलाई आज कुनै पनि सभामा, चाहे यहाँ होस् कुनै पनि सभामा जहीँ जाँदा कुनै व्यक्ति बोलिसके पछाडि त्यो मान्छेले के भनेको होला भनेर कुनै झक्चल्ने रिस उठ्ने कुरा हुन्छ, कुनै प्रश्न उठ्ने कुरा हुन्छ, कुनै उत्सुकता जाग्छ होइन, हरेक कुरा हुन्छ सुनिसकेपछि, कसैको बोली सुनिसकेपछि। त्यस्तै त्यहाँनिर पनि त्यो ठाउँमा पनि प्रभु येशूले प्रचार गर्नुभयो, कामहरू गर्नुभयो, बोल्नुभयो। धेरै मान्छेहरूमध्येमा, मानिसहरूमध्येमा यो निकोदमस धर्मगुरुलाई प्रश्न उठेको थियो। अनि उसले त्यो प्रश्न प्रभु येशूलाई सोध्न चाहेको थियो। अनि सोध्न चाहँदाखेरि उसले दिउँसो गएर सबैले देख्ने गरी भेट्न सक्दैन थियो, किनभने प्रभु येशूलाई त्यसरी भेट्दा उसको धर्मगुरु भन्ने उसको बेइज्जती हुन सक्थ्यो, उसलाई मानिसहरूले अपमान गर्न सक्थ्यो। त्यो राति लुकेर गएर प्रश्न गर्दाखेरि त्यो समयमा गफ हुँदै गर्दा प्रभु येशूले भन्नुभएका कुराहरूमध्येमा यो पनि एउटा कुरो हो कि उहाँले परमेश्वरको प्रेमको कुरा गर्नुभएको छ त्यतिखेर। अनि उहाँले भन्नुभयो कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम त भन्दाखेरि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँ विश्वास गर्ने कोही नाश नहोस् तर उसले अनन्त जीवन पाओस् भनेर दिनुभयो। अनि यहाँनिर तीनवटा सत्यतालाई पाउँछौँ। अनि त्यो तीनवटा सत्यता, पहिलो सत्यता परमेश्वरको प्रेम। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। क्रिसमसमा चाहे यो ट्री हामी जति सजाउँ, भरे फोटो खिचौँ, खाना खाउँ, रमाइलो गरौँ, सबै कुरा गरौँ। अहिले त क्रिसमसमा विभिन्न प्रकारले मानिसहरूले क्रिसमस सेलिब्रेट गर्छ, तर पोइन्टलेस हुन्छ, अर्थहीन हुन्छ यदि हामीले क्रिसमसमा जति नै उपहार पाए पनि, जति नै रमाइलो गरे पनि क्रिसमसको सही अर्थलाई बुझेनौँ भने। क्रिसमसले दिन खोजेको सही सन्देश यो हो कि परमेश्वरको प्रेम। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, तब चाहिँ आज प्रभु येशूको मानिस भएर जन्म भयो। कतिलाई यो वचन सुन्दा ख्रिस्ट पनि मानिस रहेछ भन्ने लाग्छ, त्यस्तो होइन। क्रिसमसको कथा चाहिँ यो, जब परमेश्वरले संसारलाई अति प्रेम गर्नुभयो तब उहाँले अदृश्यित आफ्नो रूपलाई जो वचन हुनुहुन्थ्यो, अदृश्य हुनुहुन्थ्यो, उहाँ आत्मामा मात्रै हुनुहुन्थ्यो, उहाँले आफैलाई एउटा मानिसको रूप दिनुभयो र उहाँ मानिस बनेर तपाईँ र म जस्तो पृथ्वीमा जन्मनुभयो। संसारलाई यस्तो प्रेम गर्नुभयो, यानि कि क्रिसमसको पहिलो सत्यता परमेश्वरको प्रेम हो। त्यो प्रेमको कारण उहाँ तपाईँ र म जस्तै मानिस बन्नुभयो है। यहाँ तपाईँहरू को को हुनुहुन्छ म जस्तै अर्को एउटा मान्छे बनाऊ भन्ने? राम्रो आफ्नो विषयमा सोच्नु भएन भने तपाईँले भन्नुहुन्छ बनाऊ मै जस्तो भनेर। तर हामीले आफैलाई राम्रोसँग सोच्यौँ, म को हुँ, म के सोच्छु, म के गर्छु, म के बोल्छु, के गर्दै आइरहेको छु, के गर्नु चाहन्छु र रुकी छिपी कति के गरेँ भन्ने कुरा सोच्ने हो भने म जस्तै अर्को नबनियोस् भन्छौँ हामी। यो हो हाम्रो वास्तविकता। चाहे पास्टर होस्, चाहे साधारण विश्वासी होस्, चाहे जोसुकै होस्, जुनै धार्मिक आस्थाको मानिस किन नहोस्, आफैलाई वास्तविकतामा हेऱ्यौँ भने म जस्तै अर्को मानिस नबनियोस् भन्ने हुन्छ हामीलाई। हाम्रो रूप त्यस्तो छ है। स्वभावैमा हामी धेरै ठाउँ गिर्छौँ, चुक्छौँ। हातले नगरे पनि हामी कल्पनामा चुक्छौँ। हामी चारैतिरबाट काहीँ न काहीँ चोट परेका छौँ, हामीमा काहीँ न काहीँ दाग छ र हामी भन्न सक्दैनौँ कि म जस्तै अर्को बनाऊ भनेर। अब सम्झिनुहोस्, तपाईँ म जस्तोलाई त्यो दाग लागेको, पाप लागेको, पापले पापमा जन्मिएको, हामी पाप गरेर पापी भएका होइनौँ, पापमा जन्मिएको कारणले गर्दाखेरि हामी पाप गर्छौँ है। त्यही कारणले गर्दाखेरि हामी त्यस्तो खालको त्यो कुरूपतामा भएको बेलामा, हामीसँग त्यो एउटा परमेश्वरको चरणमा हुने सुन्दरता नभएको बेलामा बचाउनलाई परमेश्वरले हामीलाई प्रेम गर्नुपर्ने भयो। र हामी जस्तै कोही नहोस् भन्छौँ भने हाम्रो त्यो रूपलाई साँच्चै हेर्ने हो भने त्यस्तो रूप भएका, ती आचरण भएका, त्यस्ता सोच भएका मानिसहरूको बिचमा पनि त्यही मानिसको रूप लिएर आउने प्रेम कस्तो प्रेम हो। अनि त्यो उहाँको आगमन पनि, उहाँको जन्म पनि तपाईँ र मलाई नाश गर्नुलाई होइन, बाँचोस् भनेर। यहाँनिर तीनवटा सत्यता पाउँछ। एउटा उहाँको प्रेम, अर्को मुक्तिको निश्चयता, अनि अर्को मृत्युको निश्चयता। यहाँनिर तीनवटा कुरा छ। परमेश्वरको प्रेम, आफ्नो पुत्र दिनुभयो ताकि विश्वास गर्नेले मुक्ति पाओस्, नाश नहोस्। मुक्तिको निश्चयता छ विश्वास गर्दा, नगर्दा मृत्युको निश्चयता छ है। परमेश्वरले किन आज पृथ्वीमा प्रेम गरेर आफैलाई मानिस बनाउनु पर्यो, यो विषयमा सुनौँ अनि उहाँको प्रेमलाई बुझौँ। त्यो प्रेमलाई बुझिसक्दा हामीले मुक्तिको निश्चयता र मृत्युको निश्चयतालाई बुझ्छौँ है। र म यो कुरोलाई 10 मिनट बुझाउन चाहन्छु, सुन्नुहोस्। परमेश्वरले यति धेरै प्रेम गरेर आफ्नो पुत्र दिएर, यानि कि उहाँ हाम्रो स्वरूपमा पृथ्वीमा आउनुको कारण के हो? हामी पापको कारण मृत्युमा निश्चित छ हाम्रो मृत्यु, हामी मर्छौँ। किन भन्दाखेरि मर्नु किन पर्छ मानिस भन्दाखेरि परमेश्वर न्यायी हुनुहुन्छ। न्यायी भनेको उहाँले जे भन्नु, उहाँको नियम व्यवस्था जे छ त्यो अनुसार हुनुपर्छ। परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, तिमीहरूले पाप गर्यो भने मृत्यु चाख्छ भन्नुभएको थियो। अब सबैले सुरुवातको मानिसले पनि पाप गरे, हामी पनि पापमा जन्म्यौँ, मानिस के हुने भयो? मर्नुपर्ने भयो। कारण पापको कारणले। अनि पापलाई के गर्नुपर्ने भयो? दण्ड दिनुपर्ने भयो, जसले मृत्यु ल्याउँदैछ। अनि त्यो पापलाई दण्ड दिनुको निम्ति, त्यो मानिसलाई मृत्यु दिनुको निम्ति चाहिँ उहाँ मानिस बनेर आउनुभयो र आफ्नै शरीरमा त्यो मृत्युलाई लिनुभयो। तपाईँ र म मर्यौँ भने चाहिँ हाम्रै पापको लागि मर्छौँ, तर पापी मानिस मरे त उसकै पापको लागि मर्छ। पाप बिनाको मानिस चाहिँ पापको लागि मरिदिन जरुरत भएको कारणले गर्दा उहाँ पृथ्वीमा आउनुभयो। म यो प्रश्न सोधेर यो पद पढ्न चाहन्छु। तपाईँ यहाँ कोही पनि हुनुहुन्न, कदापि पनि यहाँ कोही पनि हुनुहुन्न त्यस्तो व्यक्ति जसले चाहिँ, हुन त यो पनि भन्न आजभोलि त अलिक गाह्रो पो हुँदो रहेछ। कसैले चोरी गर्यो भने उनलाई जेल लाउने कि नलाउने भन्दाखेरि अहिले त यस्तो खालको समय आयो कि चोर्नु पनि रोग हो, जेल लाउनु हुँदैन, उसको लागि त्यो ठिकै हो भन्ने पनि आएको छ। त्यो भन्ने नै रोगी हो है। यहाँ हामी कोही पनि छैनौँ, गल्ती गर्यो भने दण्ड मिल्नु हुँदैन भन्ने कोही छैन यहाँनिर है। तर अहिले त्यस्तो पनि सोचहरू आउनु थाल्यो। तर गल्ती गरेपछि के हुनु पर्यो? दण्ड हुनु पर्यो, मृत्यु आउनु पर्यो कि जेल पस्नु पर्यो कि कुनै न कुनै त्यसको दण्ड भोग्नु पर्यो। तर परमेश्वर विपरीत गरेको पापको दण्ड चाहिँ डरलाग्दो थियो, मृत्यु थियो।
हाम्रो पाप मर्नुपर्ने थियो, पापलाई पखाल्नु पर्ने थियो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ कसले गर्ने त यो भन्दाखेरि पाप बिनाको बलिदान चढ्नु जरुरत थियो। चाहे जुनै धर्म आस्थामा गएर हेर्नुहोस्, चढाउने बलि र बलिदानको कुराहरूमा खोट हुनु हुँदैन भन्छ। निखुर, निष्खोट, निष्कलङ्क, अति नै पवित्र भन्ने हुन्छ सबैको। त्यस्तै बाइबलमा पनि के छ भने पापको निम्ति निखुर, निष्खोट, पाप बिनाको बलिदान दिनु जरुरत थियो। अनि यो क्रिसमसको पछाडिको अर्थ चाहिँ यो हो, सबै मरिरहेका मानिसहरूलाई बचाउनलाई उहाँको प्रेमद्वारा आउने कुरो हो, मानिस बनेर उहाँ। अनि तपाईँ र म यहाँ कोही पनि छैनौँ कि गल्तीको दण्ड हुनु हुँदैन भन्ने। अब तपाईँको आफ्नै पाप छ, मेरो छ, कोही छैन यहाँ म पापी छैन भन्ने। त्यो छैन भन्नु नै पापी हो है, म पापी छैन भन्नु नै पापी हो। त्यो कारणले गर्दाखेरि प्रश्न यो सोधेर यो पद पढ्न चाहन्छु, तपाईँले गर्नुभएको पाप, तपाईँले गर्नुभएको पापहरू जति पनि छ, सोचमा, कार्यमा, योजनामा, अब भोलि पनि गर्नुहुन्छ नि, पर्सि गर्नुहुन्छ होइन, कतिन्जेल बाँच्नु त्यतिसम्म गर्नुहुन्छ। प्रश्न यो, त्यो पाप केले गर्दा क्षमा हुन्छ होला? कि त्यसको वास्तै हुँदैन? सबैलाई, तपाईँहरू क्रिस्चियन हुनुहोस् या नहुनुहोस्, सबैलाई सोधेको यो, त्यसको लेखाजोखा हुनुपर्छ कि पर्दैन? पर्छ। आज तपाईँले ए त्यस्तो छोडिदिउँ किन म लेखाजोखा गरिरहनु पर्यो भन्यो भने त भोलि तपाईँलाई कसैले अपराध गर्यो भने त्यसको पनि लेखाजोखा गर्नु भएन। मानिसहरू दैनिक रूपमा बलात्कृत भइरहेको छ अहिले पृथ्वीमा, दैनिक रूपमा लुटिरहेको छ, दैनिक रूपमा मारामार भइरहेको छ, यो कुराहरूको पनि लेखाजोखा हुनु भएन। अन्यायमा परिरहेको छ, त्यसको पनि लेखाजोखा हुनु भएन। हामी कसैले पनि चाहँदैनौँ के अन्याय सबैलाई होस् भन्ने कुरो, कसैकोमा पनि त्यो सोच हुँदैन। हामी चाहन्छौँ न्यायको कुरा चाहन्छौँ, तर प्रश्न चाहिँ यो हो, तपाईँको लागि तपाईँले भोग्नुभएको, तपाईँले गर्नुभएका पापहरूको लागि चाहिँ दण्ड कसले भोग्ने? मैले भोगेँ भने त तिरी नसक्ने पापहरू छ हैन। त्यसै कारणले गर्दाखेरि यशैया 53 यस्तो भन्छ, उहाँ मानिस भएर आउनुको कारण यो हो। क्रिसमसमा हामीले बुझ्नुपर्ने उहाँको प्रेम यो हो। यशैया 53:4 र 6 भन्छ, के के सोच्दै हुनुहुन्छ भने सुन्नुहोस् है, बाइबलले यसो भन्छ, निश्चय नै उसले अथवा प्रभु येशूले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ, तरै पनि हामीले प्रभु येशूलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा परिएका ठान्यौँ, तर ऊ त हाम्रै अपराधहरूको निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्महरूको निम्ति चोटै चोट परेको थियो, हाम्रै शान्तिको निम्ति ताडना उसमाथि पर्यो र उसको कोर्राको चोटहरूद्वारा हामी निको भयौँ। हामी सबै भेडाहरूले झैँ बाटो बिराएका छौँ, हामी हरेक आआफ्ना बाटोतिर लागेका छौँ, तर परमप्रभुले हामी सबैको अधर्ममा, यो भनाइ सुन्नुहोस्, हामी सबैको अधर्ममा, यो सबै भन्नेमा it includes everybody, सबै भनेको अल भनेको अल, अमेरिकन होस्, फिलिपिनो होस्, नेपाली होस्, इन्डियन होस्, एभ्रीबडी, मानिसहरू सबैको अधर्ममा उसैमाथि राखिदिनु भएको छ। यो चाहिँ बाइबलले भन्छ। तपाईँ र मैले जति पनि पाप गरेका छौँ, गर्नेवाला छौँ, यो सम्पूर्ण पापहरू चाहिँ परमेश्वरले आफूमा खनाइनुको लागि मानिस बनेर आउनुभयो। अब यो बुझेपछि मात्रै हामी बुझ्छौँ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेको चाहिँ त्यो हो उहाँको प्रेम। अहिलेको जस्तो यसो हेऱ्यो, wow you look so beautiful, I really love you, त्यस्तो खालको लभको कुरा होइन यो, त्यस्तो खालको प्रेमको कुरा होइन यो। यो चाहिँ कस्तो खालको प्रेमको कुरा हो भने सुरुवातको पाइला चाल्नुभन्दा अगाडिको निर्णयमै प्रेम छ यहाँ। अब म सबैको पापहरू बोक्नु छ, म मर्नु छ, त्यो सोचसँग आएको प्रेम हो। यूहन्ना 3:16 पढ्दाखेरि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेको चाहिँ त्यो प्रेम चाहिँ यस्तो हो कि तपाईँ र मैले अतीतमा, वर्तमानमा, भविष्यमा गरेका, अतीतमा गरेका पाप, वर्तमानमा गर्दै गरेका पाप र भविष्यमा गर्ने सबै पापहरूलाई उहाँले देख्नु भएर त्यो सबै आफ्नो शरीरमा खनाउनलाई उहाँ आउनुभएको। प्रश्न यो, तपाईँको पाप कसले बोक्छ? तपाईँले बोक्नुभन्दा थपिने हो, घट्ने भएन। तपाईँको पाप कसले बोक्छ? यतिखेर यस्तो प्रश्न सोद्धाखेरि तपाईँले आफैलाई प्रभु येशूमा आफ्नो हृदय दिनुभयो, मेरो पाप बोकिदिनुहोस् भन्नुभयो भने उहाँले सधैँ नै लिनुहुन्छ।
हाम्रो पाप अधर्म उहाँले बोक्नुभयो। त्यो हो उहाँको प्रेम। अब विचार गर्नुहोस्, पहिलो पत्रुस 2:24 यस्तो भन्छ, फर्स्ट पिटर 2:24 यस्तो भन्छ, म अङ्ग्रेजीमै पढेँ ल। He himself bore our sins in his body on the tree. त्यो रुखमा भनेको क्रुसमा उहाँले हाम्रो पापहरूलाई बोक्नुभयो भनेको छ। किन भन्दाखेरि that we might die to sin and to live to righteousness, ताकि हामी पापको लागि मरेर त्यो दिनदेखि जब हामीले उहाँलाई विश्वास गर्छौँ हाम्रो पाप मर्छ, सबै मृत्युमा परिणत हुन्छ, किनभने उहाँले त्यो क्रुसमा बोकिदिनु भयो। अन्त हामी धार्मिकताको निम्ति जिउँछौँ। यानि कि धार्मिकता भनेको धर्मकर्मको कुरा होइन, राम्रो काम गर्नु होइन, असल कुराको अर्थ होइन। राइचियसनेस भनेको चाहिँ परमेश्वरको नजरमा ठिक हुने, सही। एउटा अदालतमा जजले न्याय घोषणा गर्दाखेरि उसलाई दण्ड छैन भनेर घोषणा गर्छ नि, त्यो शब्द हो। By his wounds you have been healed भनेको छ। यो ज्वरो जाति हुने, भुँडी दुख्ने जाति हुने, टाउको दुख्ने कुरा गरेको होइन। यो उहाँको शरीरमा हाम्रो पाप मारिएको कारणले गर्दा अब हामी मर्नु पर्दैन भनेको। प्रश्न फेरि त्यही हो, तपाईँको पाप कहाँ मार्नु भएको छ? मरेको छ के? है, एकैजना मानिसले पाप गरेको सुरुवातमा, तर त्यो पाप सबैमा आयो, सबैमा आयो, सबैमा छ त्यो, हरेक व्यक्तिमा छ त्यो पाप। तपाईँले आज सोधेर जानुपर्ने प्रश्न यही हो, तपाईँको पाप केले तिर्नुहुन्छ? ए पाप कसले गर्छ, के छ देखेको छ, पाप पनि हुन्छ र? त मलाई लाग्छ यहाँ तपाईँहरू त्यस्तो कसैले पनि भन्नुहुन्न। सोध्नुपर्ने प्रश्न चाहिँ यो, मैले पाप त गरेको छु, पापी त हुँ म, तर मेरो पाप कसरी तिर्ने, कसरी पखाल्ने? सबै पापी छौँ, किनभने सुरुवातका मानिसले पाप गरेको कारणले गर्दाखेरि है सबै पापी छौँ। म अर्को एउटा पद पढ्छु। जब प्रभु मानिस बनेर आउनुभयो, यस्तो प्रेम गर्नुभयो र हाम्रो निम्ति आउनुभयो, उहाँमा विश्वास गर्दा जीवन छ भन्नुको कारण उहाँले आफ्नो शरीरमा पाप लिनुभयो। दोस्रो कारण यो हो, कलसीमा हामीलाई यसरी भन्दछ, कलसी 2:13 र देखि 15 सम्म सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है, 13 देखि 15 सम्म, 2:13 देखि 15 सम्म। एज अ क्रिस्चियन म आफै पनि विश्वासी, प्रभुमा विश्वास गरेर मलाई बल मिल्छ यो सत्यताले, किनभने म कस्तो छु भन्ने कुरो मलाई थाहा छ क्या। मेरो श्रीमतीलाई तपाईँले सोध्नुभयो मेरो कमी कमजोरी भने बोरामा भरिभरि दिन्छ तपाईँलाई। मेरो श्रीमतीभन्दा अगाडिको जीवन, उसँग विवाहित हुनुभन्दा अगाडिको जीवन बुझ्नु मन छ भने मेरो मित्र यहीँ छ कुमार चाहिँ, सोधे हुन्छ कस्तो थियो भनेर, मुरी मुरी पाउनुहुन्छ मेरो कमी कमजोरीहरू, पापहरू। तर जब मैले यी पदहरू पढ्छु मलाई एउटा निश्चयता हुन्छ जीवनको। मृत्युको जो निश्चयता थियो त्यो नाश भएर जीवनको निश्चयतामा पुगेको छु। कारण यही हो, कलसीमा परमेश्वरले भन्नुभएको छ, 2:13 म पढ्छु, 13को बी सेक्सनबाट भनौँ, आफ्नो शरीरको खतना नभएको अवस्थामा मरेको हुँदा तिमीहरूको सबै अपराधहरू क्षमा गरेर उहाँले तिमीहरूलाई उहाँसित जीवित पार्नुभएको छ, ख्रिस्टसँग। र हाम्रो नाममा लेखिएको धर्मविधिको लेख जो हाम्रो विरोधमा थियो मेटाइदिनु भयो र त्यसलाई क्रुसमा किल्ला ठोकेर उहाँले त्यसलाई बीचबाट हटाइदिनु भयो। तपाईँ र मेरो निम्ति एउटा विरोध छ परमेश्वरको नजरमा, पापको विरोध छ। तपाईँको पापलाई उहाँले हेर्दा विरोध गर्नुहुन्छ, तर त्यो पापलाई चाहिँ उहाँले के गर्नुभयो भनेको छ, मेटाइदिनु भयो। तर कसरी हटाइदिनु भयो र मेटाइदिनु भयो, यहाँ यस्तै लेखिएको छ, क्रुसमा किल्ला ठोकेर भनेको उहाँले आएर काँटी ठोकेर भनेको होइन, उहाँ आफै क्रुसमा टाँगिएर त्यो पाप बोकेर तपाईँ र मेरो पापलाई क्षमा गरियो भनिएको छ। अनि यस्तो त्यसको परिणाम यो भयो, उहाँले त्यो गर्नुभएपछि 15ले भन्छ, अनि प्रधानहरू र अधिकारहरू हात हतियार रहित पारेर उहाँले तिनीहरूलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो र यसैमा उहाँ तिनीहरूमाथि विजयी बन्नुभयो। दुष्ट अन्धकारको शक्ति, शैतानिक शक्ति, मृत्यु ल्याउने भन्छ, के अरे दियाबलस भनेर लेखेको छ, जहाँबाट शब्द डेभिल भन्ने आयो, डिमन्स भन्ने आयो। यो मानिसको कुरा गरेको होइन है, यो अन्धकारको शक्तिको कुरा गरेको। तिनीहरूले मृत्यु ल्याउँछ, ती मृत्यु ल्याउने त्यो दुष्टहरूलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भएको छ। अब तपाईँलाई प्रश्न फेरि यही हो, तपाईँको पाप कहाँ टाँगियो, कसले टाँगिदियो?
सोध्नुहोस्। जीवन सधैँ यस्तो प्रश्न सोध्नुहोस्। तपाईँ विवाह गर्नु अगाडि कति प्रश्न सोध्नुहुन्छ भन्नुहोस् त? केटी बिहा गर्नुभन्दा, केटासँग विवाह गर्नुभन्दा अगाडि कति खोज गर्नुहुन्छ? ऊ को हो, कहाँ हो, के हो, कस्तो हो भनेर कति खोज गर्नुहुन्छ? धेरै खोज गर्नुहुन्छ। अब सम्झिनुहोस्, तपाईँले खोज कति गर्नुपर्ने हुन्छ जीवनको निम्ति। र आजको वचनबाट परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमा विश्वास गर्ने कोही नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। परमेश्वरले यो चाहनुहुन्छ तपाईँ र मेरो जीवनमा। परमेश्वरको प्रेम यही हो, उहाँले आफ्नो पुत्रलाई दिनुभयो, उहाँ मानिस बनेर आउनुभयो र मुक्तिको निश्चयता दिनुभयो, किनकि उहाँले हाम्रो पापहरू क्रुसमा बोक्नुभयो र हामी मर्ने ठाउँमा उहाँ मरिदिनु भयो र बौरी उठ्नुभयो र हामीलाई बचाउन चाहनुहुन्छ। मृत्युको निश्चयता छ, हामी सबै मर्छौँ, तर बाँच्ने निश्चयता पनि छ ख्रिस्टमा हामीले विश्वास गऱ्यौँ भने, है। र क्लोजिङमा यही भन्न चाहन्छु, हरेक कुरोको लागि तपाईँ र म 10 चोटि सोच्छौँ। अहिले अमेरिकामा त घर किन्दा मोर्गेज कति हुन्छ, हैन, इन्ट्रेस्ट रेट कति छ, एकजनाले सधैँ भरोसा गरेको मान्छेले भनेको पनि पत्याउँदैन र 5जनालाई सोध्छौँ, हो कि होइन? गाडी किन्दा त्यस्तै गाडी कसले किनेको थियो, अर्को स्टेटमा कल गरी गरी कसरी हुन्छ, सबैलाई हामी सोधेर एउटा निर्णय गर्छौँ। घर किन्दा 10 चोटि सोध्छौँ, गाडी किन्दा 10 चोटि सोध्छौँ, बुहारी ज्वाइँ आउँदाखेरि हामी 10-12 चोटि त्यो निर्णय गरेर सोध्छौँ। हरेक निर्णयमा हामी सोध्छौँ। तर पापले हामीलाई यति साह्रो ग्रसित गरेको छ, हामीलाई यति साह्रो कमजोरी बनाएको छ, अन्धो बनाएको छ कि मेरो पाप चाहिँ साँच्चै पखालिएको छ कि छैन भनेर हामी एकचोटि पनि सोध्दैनौँ, एकचोटि पनि खोज्दैनौँ। त्यो हो पापले। पापले चाहिँ यही गर्छ, तिमी पापी छौ भनेर भन्दैन, तिमी धर्मी छौ भन्छ। त्यही कारणले गर्दा यो प्रश्न सोध्नुहोस् कि तपाईँको पाप टाँगिएको छ कि छैन, कसैले बोकिदिएको छ कि छैन। तपाईँले बोक्नु भएन भने कति सक्नुहुन्छ पाप बोक्नु, है? कमजोरीले कमजोरी शक्तिशाली काम गर्नु सक्दैन, परमेश्वरले मात्रै गर्नुहुन्छ। तपाईँको घरमा अरूले विश्वास गरेको छैन, अप्ठ्यारो हुन्छ लाग्छ सुरुमा, त्यस्तो हुनुहुन्छ भने सबैलाई भनिरहनु पर्दैन, परमेश्वरलाई भन्नुहोस्, परमेश्वर मेरो पाप बोकिदिनुहोस्, ख्रिस्ट येशू मेरो पाप लिइदिनुहोस्, किनकि तपाईँ र मैले पक्कै पाप गरेका छौँ। उहाँलाई भन्नुहोस्, उहाँले लिनुहुन्छ तपाईँको हृदय, तपाईँको जीवनलाई उहाँले सम्हाल्नुहुन्छ। विश्वासी मित्रहरू, तपाईँको पाप बोकिदिने परमेश्वरको सेवा, आराधना, प्रशंसा गर्ने मौका पाउनुभएको छ। त्यो प्रेमलाई सम्झेर क्रिसमसमा हामी खुसी र आनन्द मनाउँछौँ। अनि परमेश्वरले यसरी यो विदेशी मुलुकमा पनि एक्लै चाडबाड मनाउनु नपर्ने अवस्था खडा गर्नुभयो, सबै मित्रहरू दिनुभयो, तपाईँहरू आउनुभयो, धेरै धेरै धन्यवाद। र यो वचनलाई म यहाँ अन्त गर्दै जीवनप्रति तपाईँको यो जुन मैले प्रश्न सोध्न लगाएको छु, कृपया सोध्नुहोस्, किनकि ख्रिस्ट चाँडै आउँछु भन्नुभएको छ। उहाँ आइसके पछाडि प्रश्न सोधेर कुनै औचित्य हुँदैन। खोज्नुहोस्, तपाईँको जीवन हो, निर्णय तपाईँको हो। परमेश्वरले तपाईँ हामी सबैलाई आशिष दिउन् भन्दै म समय आजको हाम्रो सञ्चालक भाइ पर्वतलाई दिन चाहन्छु। सबैलाई जय मसीह।